नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपाली सञ्चार माध्यममा प्रयोग गरिने भाषाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि, देशका विशिष्ट व्यक्तिहरूलाई अनादर हुने शब्द चयन भएको तर्क गर्दै नेपाली भाषाको कद घटाउने काम गर्न नहुनेमा जोड, कृत्रिम बौद्धिकताको प्रयोग गरेर चरित्र हत्या गर्ने र झुटलाई सही भनेर फैलाउने प्रवृत्ति बोक्ने सञ्चार माध्यमहरूसँग सजग रहनुपर्ने धारणा, समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई, स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न नसकिने स्पष्ट, सूचना प्रविधिको विकाससँगै बढ्दो सामाजिक सञ्जाल र नागरिक पत्रकारिताको प्रयोगले आधारहीन र मिथ्या सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतरा बढेको तर्क, श्रम क्षेत्रमा देखिएको समस्याहरू एक अर्कामाथि आरोप लगाएर पन्छिन नमिल्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको तर्क, श्रम सम्बन्धी कार्यलाई पारदर्शी बनाउनका लागि सबै सेवा सूचनाहरूलाई एकीकृत गर्ने काम भएको जिकिर, सरकारले ल्याएको नीति तथा कार्यक्रमहरूमा श्रमिकहरूको हक हितलाई ध्यानमा राखी सामाजिक सुरक्षामा अनिवार्य लागू हुने कार्यक्रम अगाडि सारिएको भनाई। नीति तथा कार्यक्रमलाई लिएर सत्तारूढ दलले प्रतिरक्षा गर्दा विपक्षी सांसदहरूद्वारा भने विरोध, सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी भएको विपक्षी दलका सांसदहरूको टिप्पणी, मुलुकको उपलब्धिलाई संरक्षण गर्ने सरकारको नीति तथा कार्यक्रम दृढ भएर उभिएको सत्तापक्षका सांसदहरूको दावी। अन्तर्राष्ट्रिय समाचारमा पाकिस्तान विरुद्धको भारतले सुरु गरेको हवाई आक्रमणबाट कम्तीमा 26 जनाको मृत्यु, 38 भन्दा बढी घाइते। भारतीय सेनाले आतंकवादी अड्डाहरूलाई लक्षित गरी मिसाइल आक्रमण गरेसँगै पाकिस्तानका शैक्षिक संस्थाहरू बन्द। जम्मू कश्मीरको पहलगाममा पर्यटकलाई लक्षित गरी भएको आक्रमणपछि भारत र पाकिस्तान बीच युद्ध छेडियो। चीनसँगै विश्वका समुदायबाट पनि भारतीय आक्रमणप्रति खेद प्रकट। र खेल समाचारमा नवौं प्रधानमन्त्री पीएम कप एनबीए पुरुष तथा महिला भलिबल लिग पोखरामा हुने, पुरुष र महिलातर्फ गरी 14 टिमले सहभागिता जनाउने, जेठ 8 देखि 15 गतेसम्म हुने प्रतियोगिताका विजेता टोलीले समान 8 लाख नगद पुरस्कार पाउने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न नसकिने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उल्लेख। भारत र पाकिस्तान बीच विकसित पछिल्लो तनावले नेपाललाई पार्न सक्ने प्रभावबारे सचेत हुनुपर्नेमा सांसदहरूको जोड। दलहरूबीच विभेद नभई एकताबद्ध भएर अघि बढ्नुपर्ने जिकिर। आइपिओको अनुमतिका लागि धितोपत्र बोर्डले कमिसन माग्ने गरेको विषयमा छानबिन गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। धितोपत्र बोर्डका अध्यक्षलाई कारवाही गर्न माग। सदनमा सरकारको नीति कार्यक्रममाथि छलफल जारी। भारतले पाकिस्तानमा सुरु गरेको हवाई आक्रमणमा कम्तीमा 26 जनाको मृत्यु। कश्मीरका 9 स्थानमा आक्रमण, 5वटा भारतीय सैन्य जेट खसालेको पाकिस्तानको दावी। र प्रथम गण्डकी कप महिला फुटबल प्रतियोगिता आगामी असार अन्तिम साता पोखरा रंगशालामा हुने। एन्फाले आगामी असार 28 गतेदेखि साउन 3 गतेसम्मको समय दिएको गण्डकी प्रदेश फुटबल संघद्वारा जानकारी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा सूचना तथा संचार प्रविधि मन्त्रालयले बुधबार शीतल निवासमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले नेपालको हरेक परिवर्तनहरूमा नेपाली पत्रकारिता जगतले खेलेको भूमिका उल्लेखनीय रहेको भन्दै समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको हो। सुरक्षित र जोखिमयुक्त वातावरणमा समाचार संकलन र सम्प्रेक्षण गर्ने अवस्थाको सुनिश्चिततातर्फ सबैको ध्यान जान आवश्यक रहेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त भएको भन्दै स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले सूचना प्रविधिको विकाससँगै बढ्दो सामाजिक सञ्जाल र नागरिक पत्रकारिताको प्रयोगले आधारहीन र मिथ्या सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराको सामना गर्न नेपाली प्रेस सक्षम हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति पौडेलले राजनीतिक परिवर्तनपछि नेपाली जनताले अपेक्षा गरेको सुशासन, विकास, प्रगति र आर्थिक समृद्धिको युगानुकूल चाहनालाई पूरा गर्ने अभियानमा नेपाली प्रेसले अझै प्रभावकारी ढंगले काम गर्नेमा आफू विश्वस्त रहेको धारणा राख्नुभयो।
नेपालको राजनीतिक, सामाजिक, सांस्कृतिक लगायतका अनेक परिवर्तनहरूमा नेपाली पत्रकार जगतले खेलेको भूमिका उल्लेखनीय रहँदै आएको छ। पत्रकारिता परिवर्तनको वाहक र राष्ट्र निर्माणको एउटा सशक्त तथा प्रभावकारी माध्यम हो। स्वतन्त्र, निष्पक्ष र तटस्थ पत्रकारिताका लागि लोकतन्त्र अनिवार्य शर्त हो भने स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न सकिँदैन। त्यही भएर हाम्रो संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूत गरेको हो। संविधानको यो मर्म र भावना अनुसार पत्रकारलाई निर्भय र स्वतन्त्रतापूर्वक समाचार सम्प्रेषण गर्ने वातावरण निर्माण गर्नु राज्यको दायित्व हो। त्यसैगरी सत्य तथ्य समाचार सम्प्रेषण गरेर जनतालाई सुसूचित गर्नु जिम्मेवार प्रेसको धर्म हो। यसतर्फ नेपाली प्रेस सदैव सजग र चनाखो हुने नै छ भन्ने मैले विश्वास लिएको छु। समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। सुरक्षित र जोखिममुक्त वातावरणमा समाचार सङ्कलन र सम्प्रेषण गर्ने अवस्थाको सुनिश्चिततातर्फ हामी सबैको ध्यान जान आवश्यक छ। विश्वसनीय सूचनाको आधार जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार भन्ने यस वर्षको राष्ट्रिय पत्रकारिता दिवसको नाराले यही कुरालाई अभिप्रेरित गर्छ भन्ने म ठान्दछु। सूचना प्रविधिको विकाससँगै बढ्दो सामाजिक सञ्जाल र नागरिक पत्रकारिताको प्रयोगले आधारहीन र मिथ्या सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने खतराको सामना गर्नु वर्तमान सञ्चार माध्यम सामु थपिएको चुनौती हो। यो चुनौतीको सामना गर्न नेपाली प्रेस सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा जिम्मेवार प्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउँदै राजनीतिक परिवर्तनपछि नेपाली जनताले अपेक्षा गरेको सुशासन, विकास, प्रगति र आर्थिक समृद्धिको युगानुकूल चाहनालाई पूरा गर्ने अभियानमा आफ्नो तर्फबाट नेपाली प्रेसले आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्ने मैले विश्वास लिएको छु।
सो अवसरमा वरिष्ठ पत्रकार सम्मान पत्रकार महासंघका पूर्व अध्यक्ष विपुल पोखरेल र प्रेस चौतारी नेपालका पूर्व अध्यक्ष गणेश बस्नेतलाई प्रदान गरिएको थियो भने राष्ट्रिय पत्रकारिता पुरस्कार 2081 विमल गौतम, दिपेन्द्र श्रेष्ठ, लोगेश्वरी कुँवर, दिपेन्द्र बान्तवा, डिलीराम खतेौडा र सागर पण्डितलाई प्रदान गरिएको थियो। नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले भारत र पाकिस्तानबीच विकसित पछिल्लो तनाव र नेपाललाई पार्न सक्ने प्रभावबारे सचेत रहनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा गौतमले भारत र पाकिस्तान बीचको तनावले नेपाललाई पार्ने अल्पकालीन र दीर्घकालीन प्रभावहरूका बारेमा नेपाल सरकारले समयमै सचेत भएर छलफल अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा दलहरूबीच विभेद नभई एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेताहरूको अभिव्यक्ति सुन्दा राजनेताको भूमिका नै निर्वाह नगरेको जस्तो महसुस भएको उहाँले बताउनुभयो। गौतमले संविधान संशोधन, संहिताको सबलीकरण, संस्कृतिको संरक्षण र प्रवर्धन लगायत विषयमा सबै दलहरूबीच न्यूनतम सहमति गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
मुलुक हामी कहाँ गइरहेछौँ, हामीले के गरिरहेछौँ, हामीले कसरी गरिरहेछौँ। मलाई बडा दुःख पनि लागेको छ सामान्य सभामुख महोदय, हाम्रा नेताहरूको अभिव्यक्तिहरू सुन्छु, हाम्रा नेताहरूले राजनेता बन्ने अवसर प्राप्त गर्नुभएको छ, तर राजनेताको भूमिका निर्वाह नै गरेको जस्तो पाउँदिनँ। कहिले प्रतिपक्ष हरेक खालको प्रयोगहरू हामीले गरिसक्यौँ राजनीतिमा। अहिले त नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, हिजो एमाले र माओवादीको सरकार थियो, अस्ति माओवादी र फेरि काङ्ग्रेसको सरकार थियो, अन्य राजनीतिक दलहरू पनि सत्ता साझेदार रूपमा बस्नुभएको छ। तर अहिले मुलुकले राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई अवलम्बन गर्नुपर्ने, बीपीलाई सम्झनुपर्ने, बीपीले कुन बेलामा दोस्रो विश्वयुद्धपछि शीतयुद्धको कस्तो बेलामा बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो भन्ने कुरा गम्भीरतापूर्वक विचार गर्नुपर्ने बेला छ। अहिले फेरि हाम्रो दक्षिण पूर्व एसिया फेरि एक किसिमले संसारभरिकै राजनीतिक रूपले एउटा युद्धभूमिको रूपमा परिणत हुँदैछ। हिजो मात्रैदेखि मैले अहिले पनि चर्चा गरेँ, भारत र पाकिस्तानको बिचमा एक किसिमको युद्ध छेडिएको छ। यसले पार्ने प्रभावहरू हामीलाई नराम्रो हुन्छ। यति बेला हाम्रो राष्ट्रिय राजनीतिक दलका नेताहरूको बिचमा, हाम्रो राजनीतिक कर्मीहरूका बिचमा एकता भएन। हामीहरूले निषेधको मात्र राजनीतिको सोच गऱ्यौँ र I am the all in all भन्ने सोच्यौँ। आज हामी सत्तामा छौँ, हामी नै सबै कुरा जानेछौँ। प्रतिपक्षमा जाने पनि जिम्मेवार नहुने, सत्ता पक्षमा हामी बस्नेले पनि यो विषयमा नसोच्ने र जुन मुलुकको आवश्यकता छ त्यसलाई हामीले सम्बोधन नगर्ने परम्पराको विकास गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। सम्मान्य सभामुख महोदय, आज संविधानमा संशोधन गर्नुपर्नेछ, यो सङ्घीयतालाई रिस्ट्रक्चरिङ गर्नुपर्नेछ। हामीले इतिहास बिर्सेको जस्तो, हाम्रो परम्परा बिर्सेको जस्तो, हाम्रो संस्कृति बिर्सेको जस्तो, हाम्रो धर्म बिर्सेको जस्तो हामीले हाम्रो जानुपर्ने गन्तव्य एकातिर छ, तर हामी आफै आफै किसिमको आत्मरतिमा रमाएको अनुभूतिले गर्दा आम जनतामा छाएको निराशा, आम जनतामा छाएको व्यग्रतालाई सम्बोधन गर्न सकेको छैन। हामीले सुशासन दिन सकेकै छैनौँ। सम्मान्य सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण गर्न सकेकै छैनौँ। यो कुनै एउटा दल विशेष, एउटा सरकार विशेषले मात्रै गर्न सक्ने कुरा होइन। यसमा हामीले राष्ट्रिय एकता निर्माण गर्नुपर्छ। कसैलाई पनि निषेध गर्ने बाटोबाट हामीले बाहिर निस्किनुपर्छ। हामीले आत्मरतिमा रमाउन छोड्नुपर्छ र मुलुकलाई एउटा राम्रो वातावरणमा लैजाने कोसिस गऱ्यौँ भने हामीले सोचेको नेपाल हामी बनाउन सकौँला।
उहाँले राष्ट्रिय निकुञ्ज क्षेत्रमा जंगली जनावरको त्रास बढिरहेको अवस्थामा नागरिकलाई सुरक्षित गर्ने गरी वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
सांसदहरूले आइपिओको अनुमतिका लागि धितोपत्र बोर्डले कमिसन माग्ने गरेको विषयमा छानबिन गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसदहरूले आइपिओको अनुमतिका लागि बोर्डले साना जलविद्युत परियोजनासँग 5% र ठूला आयोजनासँग 7% सम्म कमिसन माग्ने गरेको भन्दै यस विषयमा छानबिन गर्न माग गरेका हुन्। माओवादी सांसद माधव सापकोटाले भरपर्दो संयन्त्र बनाएर बोर्डमाथि छानबिनका लागि रुलिङ गर्न माग गर्नुभयो। कमिसनकै कारण बोर्डमा 43 जलविद्युत आयोजनाको आइपिओको अनुमति रोकिएको भन्दै उहाँले यो निकै गम्भीर विषय भएको उल्लेख गर्नुभयो। त्यस्तै राप्रपाका सांसद रोशन कार्कीले आइपिओको अनुमतिका लागि कमिसन माग्ने बोर्डका प्रमुखलाई कारबाही गर्न माग गर्नुभयो। बोर्डले राम्रोसँग काम गर्न नसक्दा पुँजी बजारमा हजारौं नागरिकको पैसा फसेको र उनीहरूमाथि अन्याय भएको उहाँले बताउनुभयो।
हिजो र आज विभिन्न सञ्चार माध्यमहरूमा धितोपत्र बोर्डमा कमिसनको खेलका कारण 22 महिनादेखि 1009.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27,132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ। आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु। र सरकारले अहिले 28,000 मेगावाट जलविद्युत चाहिँ उत्पादन गर्ने लक्ष्यका साथ हाम्रो व्यापार घाटालाई कम गर्ने भनेर मुख्य लक्ष्य राखेको छ। एकातिर सरकारको यस्तो लक्ष्य छ, अर्कातिर सरकारकै निकायहरूको यो प्रकारको रवैया छ। त्यसैले म यो घटनाका बारेमा एउटा भरपर्दो संयन्त्रका साथ यसलाई छानबिन गर्न पर्यो र यो छानबिनका लागि म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई रुलिङका लागि समेत जोरदार रूपमा माग गर्न चाहन्छु।
पुँजी बजार देशको अर्थतन्त्रको ऐना हो, तर यो ऐनामा एउटा कुरूप कमिसनखोरको अनुहार देखिएको छ अहिले। सभामुख महोदय, आइपिओहरूलाई निष्कासन गर्नको लागि धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% कमिसन माग गरेको भन्ने कुरा प्रशस्त बजारमा आइरहेको छ। वास्तवमा धितोपत्र बोर्डले चाहिँ आफ्नो राम्रोसँग काम गर्नु सकेको छैन। पुँजी बजारमा हजारौँ नागरिकहरूको पैसा फँसेको छ, अर्बौँको पैसा फँसेको छ। यो ती पुँजी बजारमा जसले आफ्ना पैसाहरू लगाएका छन् तिनीहरूमाथि अन्याय हुनु पुगेको छ। र जुन धितोपत्र बोर्डको जुन चाहिँ अध्यक्षले यसरी खुलेआमको रूपबाट यसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा गठन भएको सुशासन समितिले एउटा राम्रो काम पाएको छ। तत्कालै त्यो सुशासन आयोगले कारबाही अगाडि बढाओस् र कमिसन खोर धितोपत्र बोर्डको अध्यक्षमाथि कारबाही होस्। धन्यवाद।
उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको सुशासन आयोगले तत्कालै कारवाही अगाडि बढाउन माग गर्नुभयो। यसअघि जलविद्युत कम्पनीहरूको प्राथमिक सेयर निष्कासन स्वीकृतिका लागि बोर्डका अध्यक्षले कमिसन मागेको विषय सार्वजनिक भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली संचार माध्यममा प्रयोग गरिने भाषा सुहाउँदो नभएको बताउनु भएको छ। गोरखापत्र प्रकाशनको 125औं वर्ष प्रवेशका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपाली संचार माध्यमका भाषा देशका विशिष्ट व्यक्तिहरूलाई अनादर हुने प्रकारको रहेको र सुहाउँदो नभएको बताउनु भएको हो। उहाँले कसैले पनि नेपाली भाषाको कद घटाउने काम गर्न नहुने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले निरङ्कुश कालमा जस्तो शासकबाट कुनै हस्तक्षेप नहुने भएकाले आफ्नो ब्रह्मले देखेको कुरा लेख्न अहिले गोरखापत्र प्रकाशन स्वतन्त्र रहेको जिकिर गर्नुभयो। मुलुकको सभ्यता र संस्कृतिका क्षेत्रका साथै अर्थतन्त्र र नेपाली भाषा विकासका लागि गोरखापत्रले दिएको योगदानको उहाँले प्रशंसा गर्नुभयो। प्रधानमन्त्री ओलीले नकारात्मक टिप्पणी गर्ने, कृत्रिम बौद्धिकताको प्रयोग गरेर चरित्र हत्या गर्ने र झुटलाई सही भनेर फैलाउने प्रवृत्ति बोकेको सञ्चार माध्यमसँग गोरखापत्रले सामना गर्नुपर्ने बताउनुभयो।
अहिले पनि अरू कुनै पनि समाचार पत्रले भन्दा भाषाको क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने कुरा र भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रो याद गरेको छैन, राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ, त्यो चाहिँ मैले याद गरेको छैन। यो चाहिँ धेरै राम्रो कुरा हो। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे, यो नेपाली भाषा होइन। यो राजा हुँदा हेर्दैनथे राजाले, नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे, सुत्दैनथे, सुकला हुन्थ्यो, सुन्दैनथे, श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनता छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो, त्यो पो नक्कल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषामा गरिब छ, जुन भाषा गरिब छ, त्यसले हाम्रो भाषाको उचाइ छुन सकेन भन्दैमा हामी आफ्नो कद घटाउने भाषाको। यहाँ एउटा रातो खादा लगाइदिएकै छ स्वागत गरेर, त्यसकारण प्रशंसा बोल्नुपर्छ भन्ने केही जरुरी छैन। तर यसले साँच्चै नेपाली समाजलाई सेवा गरेको छ, गुण लगाएको छ। र अब पहिले यो एकल मैदानमा थियो, अरू कोही पनि थिएन। बिस्तारै बिस्तारै लोकतन्त्र अर्थात् 7 सालको आसपासमा आउँदा अरू चिजहरू निस्किन थाले। पोलिटिकल पर्चाको 97 साल साउनका पर्चाहरूको मैले कुरा गरेँ, असारदेखि भदौसम्मका 4वटा पर्चाको कुरा गरेँ। गोरखापत्रले एउटा स्ट्यान्डर्ड कायम गरेको छ। म धन्यवाद भन्न चाहन्छु। यो कमाइको लागिको एउटा भाँडो होइन। गोरखापत्र जनतालाई सूचित गर्ने, शिक्षित गर्ने, सूचना दिने, मनोरञ्जन दिने र भाषा, कला, संस्कृति, साहित्य अर्थात् नेपालको रक्षा र भलाइ गर्ने उद्देश्यमा समर्पित यस्तो चिज हो। यसले आफ्ना सहयोगीहरू मार्फत पनि त्यस स्ट्यान्डर्डलाई मेन्टेन गरेको छ। मेन्टेन गरोस्, मेरो धेरै धेरै शुभकामना छ। आज सम्मानित हुने साथीहरूलाई म बधाई भन्न चाहन्छु। फेरि पनि यसअघि भएका साथीहरू र यसपछि हुने साथीहरूलाई पनि बधाई भन्न चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले वरिष्ठ पत्रकार एवं संस्थानका पूर्व अध्यक्ष विजय चालिसे लगायतका उत्कृष्ट पत्रकार र कर्मचारीलाई पुरस्कार प्रदान गर्नुभएको थियो। कोशी प्रदेश सभाको 7औं अधिवेशन आगामी जेठ 4 गते प्रारम्भ हुने भएको छ। बुधबार विराटनगरमा बसेको कोशी प्रदेश सरकार मन्त्री परिषदको उक्त दिन अधिवेशन आह्वानका निमित्त प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले जानकारी दिनुभयो। यसै बैठकले स्थानीय सरकार सेवा गठन तथा सञ्चालन नियमावली उप प्रदेश लोकसेवा आयोगको परामर्श माग गर्ने निर्णय गरेको छ भने कोशी गाउँपालिका सुनसरीको केन्द्र हेरफेर गर्न नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय पनि गरिएको छ। यसैगरी कारखाना तथा वर्कसप सञ्चालन निर्देशिका 2082 स्वीकृत गर्ने निर्णय गरेको भण्डारीले जानकारी दिनुभयो।
वैशाख 24 गते कोशी प्रदेश सरकारको मन्त्री परिषदको बैठक मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीको अध्यक्षतामा सम्पन्न भयो। यसले महत्त्वपूर्ण चारवटा निर्णयहरू गरेको छ, जो यस प्रकार छ। स्थानीय सरकारी सेवा गठन सञ्चालन नियमावली जो हाम्रो ऐन बनिसकेको छ, नियमावली बन्ने क्रममा छ, त्यो नियमावलीका निम्ति प्रदेश लोकसेवा ऐनको आधारमा प्रदेश लोकसेवाबाट परामर्श लिनुपर्ने कानुनी व्यवस्था बमोजिम आजको मन्त्रीपरिषद बैठकले त्यो नियमावलीको मस्यौदालाई प्रदेश लोकसेवा आयोगमा राय सहमतिको निम्ति पठाउने एउटा पहिलो निर्णय गरियो। त्यो नियमावली त्यहाँबाट प्राप्त भएपछि मन्त्रीपरिषदले त्यो नियमावली पारित गर्नेछ र स्थानीय तहको सेवाहरूको सञ्चालनमा त्यसले सहजता उपलब्ध गराउनेछ। दोस्रो, कोशी गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालय हाल जहाँ त्यहाँ छ त्यहाँभन्दा सुगम र सहज ठाउँमा सार्नुपर्छ भन्ने हिसाबले त्यहाँको गाउँ सभाले को 2/3 बहुमतले र कोशी गाउँपालिकाको कार्यपालिकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 4 बमोजिमको प्रक्रिया पूरा गरी सिफारिसका निम्ति प्राप्त भएको जुन पत्र छ त्यसलाई संघीय सरकार समक्ष गाउँ कार्यपालिकाको केन्द्र सार्ने विषयमा सिफारिस गर्ने मन्त्री परिषदले अर्को निर्णय गरेको छ। अर्को तेस्रो छ प्रदेश यातायात तथा सवारी व्यवस्था ऐन 2076 बमोजिम त्यसको अधिकार प्राप्त गरे अनुसार कारखाना तथा वर्कसप सञ्चालन निर्देशिका, यातायात क्षेत्रको कारखाना तथा वर्कसप सञ्चालन निर्देशिका 2082 स्वीकृत गरिएको छ। यसपछि यो स्वीकृति पछाडि कोशी प्रदेशभरिका जति पनि मोटरसाइकल, साना गाडी, ठुला गाडी मर्मत गर्ने जति पनि वर्कसपहरू छन् ती वर्कसपहरूले हाम्रो यातायात व्यवस्था कार्यालय मार्फत अनुमति लिएर मात्रै सञ्चालन गर्ने र कारखानाहरू छन्, उद्योगहरू छन् भने पनि तिनले त्यो यातायात व्यवस्था कार्यालयबाट, मन्त्रालयबाट, त्यो चाहिँ कारखाना चाहिँ मन्त्रालयबाट स्वीकृति र अनुमति प्राप्त गरेर मात्रै सञ्चालन गर्न पाउने व्यवस्था गरिएको छ। यस निर्देशिका पारित भएसँगै यातायात क्षेत्रको वर्कसप तथा कारखानाहरूको सञ्चालन, त्यसको नियमन, त्यसको व्यवस्थापन, त्यसको अनुगमनलाई चाहिँ के भने व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ। र अर्को महत्त्वपूर्ण निर्णय भनेको चाहिँ बोलचालको भाषामा 82 सालको बर्खे अधिवेशन या कानुनी भाषामा भन्दाखेरि कोशी प्रदेश सभाको 7औं अधिवेशन यही आगामी 2082 साल ज्येष्ठ 4 गते अपराह्न 2 बजे बाट अधिवेशन प्रारम्भ गर्नका निम्ति मान्य कोशी प्रदेशका प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गर्ने समेत आजको मन्त्री परिषदले निर्णय गरेको छ।
साथै वैशाख 18 र 19 गते सम्पन्न प्रदेश लगानी सम्मेलन भव्यतापूर्वक सफल बनाउने कार्यमा योगदान दिने सम्पूर्णलाई धन्यवाद दिने प्रस्ताव बैठकले पास गरेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बुधबार पनि सरकारको नीति तथा कार्यक्रममाथि छलफल भएको छ। छलफलका क्रममा सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको प्रतिरक्षा गरेका छन् भने विपक्षी सांसदहरूले सरकारको कार्यक्रमको विरोध गरेका छन्। छलफलका क्रममा कांग्रेस सांसद एनपी साउदले नीति तथा कार्यक्रमलाई थप प्रभावकारी बनाएर अघि बढाउनु पर्ने सुझाव दिनुभयो। उहाँले स्रोत सुनिश्चित नभएका आयोजनालाई अघि बढाउन नहुनेमा जोड दिनुभयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरालाई सत्ताको बार्गेनिङको माध्यम बनाउन नहुने भन्दै उहाँले यसलाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने बताउनुभयो।
यो सरकारको नीति तथा कार्यक्रमलाई थप प्रभावकारी बनाएर लैजानका लागि म सरकारलाई शुभकामना दिन चाहन्छु। बजेट छरिनु भएन, योभन्दा अगाडि स्रोत सुनिश्चित नभइकनै, पर्याप्त डिटेल स्टडी नभइकनै कतिपय ठाउँमा आर्थिक सम्भावनाका क्षेत्रहरू नपहिल्याइकनै त्यसै भनसुनका आधारमा, राजनैतिक हैसियतका आधारमा पदमा भएको मान्छेले, प्रभाव भएको मान्छेले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा आफ्ना अनुकूल हुने गरेर बजेट लगेका थुप्रै दृष्टान्तहरू छन्। शान्ति प्रक्रियामा आएको लामो समय बितिसकेको छ। यो शान्ति प्रक्रियालाई चाँडो टुङ्गोमा पुर्याउनु पर्ने दायित्व एउटा दलको होइन, दुईटा दलको होइन, सम्पूर्ण सबै दलको हो, सबै नेपालीको हो। यो शान्ति प्रक्रियालाई सत्ताको बार्गेनिङको एउटा टुल्स बनाएर अगाडि राख्नुहुन्न, अगाडि बढाउनुहुन्न र हामीले यो शान्ति प्रक्रियालाई टुङ्ग्याएर नेपाललाई हमेसा एउटा शान्तिप्रिय राष्ट्रको रूपमा म छोटा सभामुख महोदय, त्यसकारण हामी चाहन्छौँ, हाम्रो तर्फबाट पनि हामी चाहन्छौँ कि शान्ति प्रक्रियालाई यो द्वन्द्वको अवशेषको रूपमा हेरेर यो प्रक्रियालाई चाँडोभन्दा चाँडो व्यवस्थित रूपमा एउटा समाधान दिने दिशामा सरकार जानुपर्छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
यसका बारेमा स्पष्ट नीति सरकारले तर्जुमा गर्नुपर्छ।
त्यस्तै एमाले सांसद ईश्वर बहादुर रिजालले व्यवस्था परिवर्तन गर्ने कुरामा एक भए जस्तै अवस्था परिवर्तनका लागि पनि एक हुनुपर्ने बताउनुभयो। मुलुकको उपलब्धिलाई संरक्षण गर्ने प्रति सरकारको नीति तथा कार्यक्रम दृढ भएर उभिएको उहाँको भनाइ छ।
व्यवस्था परिवर्तन गर्ने कुरामा एक, अवस्था परिवर्तन गर्ने कुरामा अनि अनेक, अनि विखण्डन। त्यसले गर्दाखेरि स्वाभाविक रूपले जनतामा वितृष्णा बढ्छ। वितृष्णा बढ्ने अर्को कुरा पनि छ, कारण पनि छ सभामुख महोदय। हाम्रो मुलुक 10 वर्ष युद्धमा गएकै हो। युद्धमा मान्छे लाग्दाखेरि उत्साहित हुन्छ, युद्ध पछाडि मान्छे निराश हुन्छ, युद्ध पछाडि मान्छे निराश हुन्छ। त्यो कसरी हुँदो रहेछ भने युद्धमा लाग्दाखेरि नेतृत्वलाई क्रान्तिकारी देख्छ, युद्ध पछाडि केही न केही नेतृत्व प्रतिगमनतिर लसिन्छ, प्रतिगमनतिर टिल्ट हुन्छ। त्यो अवस्था भइसकेपछि निराशा पैदा हुन्छ, निराशा सिर्जना हुन्छ। ठिक अहिले त्यही भएको छ। अनि त्यो निराशा आक्रोशमा व्यक्त हुन्छ, आक्रोशले अराजकता पैदा गर्छ। अहिले हाम्रो मुलुकमा अराजकता छ। अब यो अराजकतामा स्वाभाविक रूपले विभिन्न शक्तिहरू जन्मिन सक्छन्। यहाँ हामी यो लोकप्रियतावाद जन्मिन सक्छ, प्रतिगमनले पनि यसो मौका आयो कि भन्न सक्छ। अहिले त्यतैबाट हामी गुज्रेका छौँ। लोकतान्त्रिक गणतन्त्रात्मक यो व्यवस्था यो ठुलो उपलब्धि हो। यो निकै ठुलो परिश्रम गरेर, निकै ठुलो मेहनत गरेर प्राप्त भएको यो उपलब्धि हो। अहिले यसका विरुद्ध कतै कतै धावा बोल्ने त्यस्ता दुचेष्टाहरू पनि भएका छन् र यसप्रति, यो उपलब्धिप्रति, यसलाई हिफाजत गर्ने कुराप्रति, यसलाई संरक्षण गर्ने प्रति नीति कार्यक्रम दृढ भएर उभिएको छ।
त्यस्तै माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले सरकारको नीति तथा कार्यक्रम निराशाजनक भएको बताउनुभयो। यादवले राष्ट्रिय गौरवको आयोजना अलपत्र भएकाले यसलाई व्यवस्थित गराउँदै लानुपर्ने, आर्थिक विकासका लागि सार्वजनिक निजी साझेदारी PPP ढाँचामा अघि बढ्नुपर्ने सुझाव दिनुभयो।
त्यसको मुख्य उद्देश्य सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई अगाडि बढाउनको लागि यो नीति कार्यक्रममा यो नीति निराशाजनक छ, यो अलमलमा छ, यो कर्मकाण्डी हो र यसको औचित्यहीन देखिँदैन। त्यस कारणले मलाई लाग्छ कि यो प्री बजेटमा विगतको सरकारले छलफल गराउँदा एउटा सम्पूर्ण नेपाली जनताको भावनालाई समेटेर लोकतान्त्रिक विधि प्रक्रियाबाट गरेको विषयलाई यसपालि गर्न सकिएन, यो सरकारले गर्न सकेन। दोस्रो, यो नीति अहिले पनि मलाई लाग्छ कि विभेदकारी हो। विगतको सरकारले मानव सूचाङ्कको आधारमा बजेटलाई विनियोजन गरिएको थियो, तर यसपालि मलाई लाग्छ यो नीतिले सम्बोधन गरेको देखिँदैन र मलाई लाग्छ कि यी आधारहरू गर्न सकेन भने समाजवादको यात्रालाई कसरी अगाडि बढाउन सकिन्छ।
दोस्रो, यो सरकार बनेको उठिरहेको कुरा के हो भने यो अप्राकृतिक छ। मलाई लाग्छ कि यो सरकार अप्राकृतिक नै बनेको छ, किनकि त्यति बेला दुई दल भन्दा 76-2 को अनुसार बनेको थियो। दुई दलको सरकार असफल भइसकेपछि दफा 3 को हिसाबले सरकार बन्नुपर्ने त्यो नेपाली कङ्ग्रेसको अवस्था थियो। तर मलाई लाग्छ कि विगतको सरकारले सुशासनको र समृद्धिको यात्रा तय गर्दाखेरि त्यति बेला सत्ताधारी दलहरूलाई सुशासनबाट बच्नको लागि, त्यो मार्गलाई अवरोध गर्नको लागि यी बिचौलियाहरूको आधारमा यो सरकार बनेको हो। यो तथ्य अहिले पनि स्पष्ट देखिन्छ। तर मलाई लाग्छ कि यो नीति कार्यक्रम भनेको अहिले पनि सत्ताधारीहरूको बीचमा यो नीतिप्रति अहिले पनि खटपट देखिएको छ। यसले पनि के देखिन्छ भने स्वाभाविक रूपमा यो नीति अहिले पनि सत्ताधारीहरूको बीचमा यसले पुष्टि गर्दछ कि यसमा असहमतिको विषयहरू छ।
त्यस्तै रासोपा सांसद विराज भक्त श्रेष्ठले सरकारको अहिलेको नीति तथा कार्यक्रम यथास्थितिको निरन्तरता मात्रै भएको टिप्पणी गर्नुभयो। अर्थतन्त्रप्रति सरकारको चिन्ता नै नभएको जस्तो देखिएको उहाँले बताउनुभयो।
56 पेजको यो पुस्तकमा नीति के हो, कार्यक्रम के हो नै छुट्याउन नसक्ने खालको छ सभामुख महोदय। यो कस्तो भन्दा पहिलाकै कपी पेस्ट गरेर ल्याएको होइन, त्यसमा गुदी कुरा केही पनि छैन, यसले समाधानहरू दिने खालका कुराहरू केही पनि छैन। मैले तयारी गर्दाखेरि यसका समस्याहरू मैले के देखेको छु भन्दा यो यथास्थितिको निरन्तरता मात्रै देखेको छ। मैले अघि नै भनिहालेँ, नीति कुन हो, कार्यक्रम कुन हो छुट्याउनै नसक्ने खालको पुरानै धर्रामा आधारित छन्। नवीनता र परिवर्तनको यसमा अभाव छ, अहिलेको सापेक्षताको पनि अभाव छ। 2 नम्बरमा अर्थतन्त्रप्रति चिन्ता नै नभएको जस्तो देखिया छ सरकारको, होइन। अहिलेको आर्थिक मन्दीलाई सम्बोधन गर्ने सरकारको कुनै पनि प्रभावकारी खालको प्रेरणादायी कदमहरू चाल्ने खालको कुराहरू केही पनि आएको छैन यसमा। 3 नम्बरमा युवा पुस्ता र भविष्यप्रतिको बेखबरपन। नीति तथा कार्यक्रमले आजको युवाको सोचलाई आवश्यकता र प्रविधिमा आधारित विश्वसँगको दिशासँग मेल खाने कुराहरू केही पनि देखाएको छैन। खालि त्यो सतही हिसाबले भनौँ न जेनजी पुस्ताको कुरा चाहिँ गरिसक्यो, तर अहिलेको सरकारले अब त एल्फा जेनेरेसन बेटा जेनेरेसनसम्म पुगिसक्यो भन्ने चाहिँ छैन। सो कपी पेस्ट मात्र गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले यही वैशाख 19 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले श्रम प्रशासनलाई थप व्यवस्थित गर्दै अघि बढ्ने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कंग्रेसले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री भण्डारीले श्रम कार्यालयलाई प्रदेशसँग जोड्ने गरी काम भइरहेको बताउनु भएको हो। श्रम सम्बन्धी कार्यलाई पारदर्शी बनाउनका लागि सबै सेवा सूचनाहरूलाई एकीकृत गर्ने काम भएको उहाँले बताउनुभयो। उहाँले रोजगारीको विकल्प रोजगारी नै हुने भएका हुनाले त्यसका लागि सबै पक्ष मिलेर काम गर्नुपर्ने समेत बताउनुभयो। मन्त्री भण्डारीले रोजगारीलाई सिपसँग जोड्न सके देशभित्र पनि थुप्रै रोजगारहरू सिर्जना गर्न सकिने दावी गर्नुभयो। उहाँले श्रम क्षेत्रमा देखिएको समस्याहरू एकअर्कामाथि आरोप लगाएर पन्सिन नमिल्ने भन्दै सरकार, ट्रेड युनियन र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
हामीले श्रम ऐनकै कुरा गरेर श्रम अडिटलाई हामीले चाहिँ के भने स्वेच्छाचारिता बनाएका छैनौँ। श्रम अडिट हुनुपर्छ। श्रम अडिट मतलब के के त्यो संस्थाले श्रमिकलाई दिनुपर्ने के के सुविधा दिएको छैन भन्ने हिसाबमा त्यो अडिट अहिलेसम्म हिसाब किताबबाट चाहिँ उसले अडिट गर्नुपर्ने स्थिति हुन्थ्यो, हामीले निरीक्षण गर्ने अवस्था हुन्थ्यो। सही कुरा भन्नुभएको छ। वास्तवमा चाहिँ सरकारको क्षमता अथवा श्रम मन्त्रालयले विशेष गरिकन यो श्रम प्रशासनमा निम्ति अहिलेसम्म स्थितिमा पनि हामी अहिलेसम्म ट्रान्जिसनमा छौँ। योसम्म अधिराज्यभरिका श्रम कार्यालयहरूमा चाहिँ केही प्रदेशमा गयो, केही कहाँ त कता गयो, अहिले जम्मा 11वटा कार्यालय चाहिँ त्यहाँ श्रम कार्यालयहरू चाहिँ श्रम मन्त्रालय अन्तर्गत छ। त्यसलाई पनि अहिले भर्खर हामीले के भन्थ्यौँ चाहिँ यसलाई कमसेकम श्रमका कार्यालयहरूले चाहिँ कमसेकम प्रदेशसँग त कहीँ जोडिनु पर्यो भने साथै प्रदेशमा त्यो श्रम कार्यालयहरूलाई हामीले के भन्छ भने प्रादेशिक हैसियत दिएर चाहिँ उनीहरूलाई कमसेकम प्रदेशसँग जोड्न खोजिरहेको छौँ, सो that चाहिँ उनीहरूको त्यो अथोरिटी त्यहाँ पुगोस् भनेर। यो सबै सिस्टमलाई हामीले फेरि के छ भने अहिलेको हिसाबमा त्यसलाई ट्रान्सपेरेन्ट बनाउनलाई चाहिँ हामीले integrated labour management information system ILMSI भनेर हामी सबै श्रम सम्बन्धी सेवा सूचना सम्पूर्ण जानकारी दिनको लागि भर्खर हामीले के भने अस्ति भर्खर मे डेको दिनमा हामीले चाहिँ एउटा सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ श्रम संसार भन्ने डिजिटल पोर्टल हामी लन्च गरेका छौँ। त्यो डिजिटल पोर्टल जुन हामी लन्च गरेका छौँ त्यो डिजिटल पोर्टल भनेको श्रम संसार नै हो। त्यो अहिले हाम्रो 753 पालिकामा भएका हाम्रो रोजगार सेवा केन्द्रलाई त्यो पोर्टल हामीले पहिलो चरणमा चाहिँ हामी एप्लाई गर्छौँ। त्यसपछि त्यो पोर्टललाई हामी नागरिक एपसँग जोड्न जान्छौँ र त्यो पोर्टललाई हामी चाहिँ वैदेशिक रोजगारीको चाहिँ त्यहाँ चाहिँ डिमान्ड छ भने हामी पोर्टल जान्छौँ, ताकि त्यो वैदेशिक रोजगारका डिमान्डहरू जो बिचमा चाहिँ बिचौलिया र ठगले गरेका छन् त्यहाँ त्यो हरेक मानिसको नागरिक एपमा उसको मोबाइलमा चाहिँ कहाँबाट कति काम आयो भन्ने कुरो हुन्छ र के परिस्थिति पनि हुन्छ। सामाजिक सुरक्षाका नीतिका कुराहरू हुन्, नीति निर्माणका कुरा हुन्, ऐन संशोधनका कुरा हुन् अथवा त्यसलाई इम्प्लिमेन्टेसनका कुरा हुन्, त्यो मेकानिजम छ, त्यो मेकानिजमलाई प्रभावशाली बनाउनु पर्यो जहाँ तिनैजनाको प्रतिनिधित्व छ। न्यूनतम तलबको मेकानिजम जो छन् त्यो मेकानिजम प्रभावशाली बनाउनु पर्यो। त्यसले त्यो समितिले तोकेर छोडिदिने होइन, त्यो समितिले निरन्तर तोकेको कुरा लागू भयो कि भएन भन्ने कुरामा पनि निरन्तर मोनिटर गर्ने, निरन्तर निरीक्षण गर्ने र भएन भने सरकारलाई घचघचाउने काम पनि गर्नु पर्यो। हामीले सुधार गर्न खोजेका छौँ। हामीले वैदेशिक रोजगारमा जाने अहिले मानिसहरूले चाहिँ त्यहाँबाट विशेष गरिकन हेल्थ सेक्टरको कुरा गर्थे त मलाई आश्चर्य लाग्ला, 40% मानिस अहिले चाहिँ के भन्दो चाहिँ किडनी हस्पिटल चाहिँ त्यहाँ डायलिसिस गरेर बसिराखेको छ। अनि हामी यसको बारेमा किन कुरा गर्दैनौँ त? खै हामीले छलफल गरेका छौँ। ती मानिसको लड्न गएको हो, 16 वर्षमा 14,000 मान्छेले चाहिँ ज्यान फालेर आएका छन् यहाँ, अनि हामी खालि भाषण गरेर बस्ने, के कारण हो त्यो? त्यसको बारेमा खै छलफल गरे? छलफल गरौँ। सरकारको कमी कमजोरी छ कि व्यवसायीको कमजोरी छ कि श्रमिकको कमी कमजोरी छ कि हामी कहाँ चुकेका छौँ? त्यसो म चाहिँ के आग्रह गर्न चाहन्छु भने यी फोरमहरूले चाहिँ यो विषयमा कठोर निर्मम हिसाब किताबबाट चाहिँ तपाईँहरू हामीले छलफल गर्नुपर्छ। अहिले 5 लाखभन्दा बढी खाडीमा महिलाहरू, पुरुष र महिलाहरू श्रम स्वीकृति बगैर चाहिँ त्यहाँ गएर चाहिँ काम गरिरहेका छन्। अहिले हामीले के निर्णय गर्यौँ भने 2024 सेप्टेम्बरभन्दा पहिले कुनै पनि तिरबाट गएका छन् त्यहाँ गएर यदि त्यो मुलुकमा उसले वैधानिक काम गरेको छ भने हामीले अवैधानिक बनाउनु हुँदैन, ती नेपाली हुन्, त्यसलाई नेपाली मान्नुपर्छ।
मन्त्री भण्डारीले सरकारले ल्याएको नीति तथा कार्यक्रममा श्रमिकहरूको हकहितलाई ध्यानमा राखी सामाजिक सुरक्षामा अनिवार्य लागू हुने कार्यक्रम अगाडि सारिएको भन्दै त्यसका लागि आवश्यक ऐन कानूनहरू संशोधन हुने जानकारी दिनुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।